विभिन्न दलका सांसदहरूले नेपालका आदिवासी जनजातिहरूको हक अधिकार स्थापित गर्न प्रतिबद्ध रहेको बताएका छन्। नेपाल आदिवासी जनजाति महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले मुलुकको परिवर्तनमा आदिवासी जनजाति महत्त्वपूर्ण रहेको भन्दै उनीहरूले हक अधिकार स्थापित गर्न प्रतिबद्ध रहेको बताएका हुन्। आदिवासी जनजातिहरूको हक अधिकार पहिचान, सम्मान तथा समान सहभागिताको सुनिश्चितता अपरिहार्य रहेको उनीहरूको भनाइ छ। कार्यक्रममा काङ्ग्रेस सचेतक निष्कल राईले आदिवासी जनजातिहरूको हक अधिकारका लागि पार्टीले धेरै काम गरेको भन्दै आगामी दिनमा पनि अधिकार स्थापित गर्न लाग्ने प्रतिबद्धता जनाउनुभयो। आदिवासी जनजातिको पहिचान र संस्कृतिलाई राज्यले बुझ्न नसकेको भन्दै उहाँले आदिवासी जनजाति नै क्रियाशील हुनुपर्ने बताउनुभयो।
पहिचानको नाममा हामीलाई पहिचान देश सरकार अथवा देश यो मुलुक भनेर मात्रै हामीले रहँदैन। हामीले अब यो हाम्रो पहिचानलाई, हाम्रो संस्कृतिलाई, हाम्रो सम्पत्तिलाई अब अझ धेरै ग्लोबल्ली बनाउनको लागि हामीले यसलाई ओरेन्ज इकोनोमी मार्फत अगाडि बढाउनु पर्ने स्थिति छ। थुप्रै युवा साथीहरू, इन्डिजिनियस युवा साथीहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। त्यसको लागि उहाँहरूलाई मोटिभेट गर्नको लागि पनि हामीले यसलाई ओरेन्ज इकोनोमीसँग जोड्नु पर्नेछ। हामीले जल, जमिन र जङ्गलको कुरा थुप्रै गरेका छौँ। आदिवासी जनजातिहरू मात्रै त्यस्तो हुन् जसले तपाईँको सदियौँदेखि विभिन्न इकोनोमिस्टहरूले, अर्थशास्त्रीहरूले भन्ने गरेको ग्रिन इकोनोमीको कन्सेप्ट छ। हामीले पुरातन बेलादेखि नै हाम्रो ग्रिन इकोनोमीको हामीले प्र्याक्टिस गरेर आएका छौँ। त्यसैले गर्दाखेरि कम्तीमा यो राज्यको मूल प्रवाहमा, राज्यलाई सञ्चालन गर्ने ठाउँमा आदिवासी जनजातिहरू पुग्दै गर्दाखेरि सबै कुरामा जल, जमिन, जङ्गललाई संरक्षण गर्दै ग्रिन इकोनोमी र ओरेन्ज इकोनोमी मार्फत मुलुकलाई समृद्ध बनाउन सक्छ भन्ने कुरामा म यहाँ कुरा राख्न चाहन्छु। र यस्ता अब थुप्रै आन्तरिक कार्यक्रमहरूले हामीलाई अवगत पनि गराएको छ। आयोजकलाई हार्दिक म आभार पनि गर्न चाहन्छु। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी विभिन्न दलबाट यहाँ आएका भए तापनि यो हाम्रो तपाईँको पहिचानको विषयको कुरा अथवा हाम्रो आदिवासी जनजातिको आन्दोलनको विषयमा हामीलाई दलले छेक्छ जस्तो लाग्दैन। किनभने अघि नै पनि भने पहिला हाम्रो पहिचान हो, पहिला हाम्रो अस्तित्व पहिलो कुरा हो, त्यस पछाडि बल्ल हाम्रो राजनीतिक चेत हो। त्यसले गर्दाखेरि संविधान संशोधनको विषयमा धेरै ध्यान दिनुपर्ने कुरा पनि छ। सम्पूर्ण माननीयज्यूहरूलाई आफ्नो दलमा आफ्ना कुराहरू, आफ्ना अडानहरू राखिदिनुहुनेछ भन्ने पनि आशा गरेको छु।
त्यस्तै एमालेका सांसद क्षितिज थेवेले संविधान संशोधनको बहस अघि बढिरहेकाले संशोधन गर्ने क्रममा आदिवासी जनजातिहरूको हक अधिकारमा जोड दिने बताउनुभयो। त्यस्तै अन्य दलका सांसदहरूले आदिवासी जनजातिहरूको हक अधिकार सम्बन्धी महासंघको अडान जायज भएको भन्दै आदिवासी जनजातिको योगदानलाई सम्मान गर्नुपर्नेमा जोड दिएका थिए।
आत्मनिर्भर हरेक उत्पादनमा पनि तपाईँ यता भाषा, धर्म, संस्कृति, आफ्नो प्रकृति प्रेमीको विषयहरू धेरै उठाउँछौँ। त्यसमा सबैभन्दा धेरै आत्मनिर्भरता आदिवासी छन्। हामीले हाम्रा लुगाहरू आफै बनाउँथ्यौँ, हामीले खाने खाद्यान्न आफै बनाउँथ्यौँ, पेय पदार्थ पनि आफै बनाउँछौँ। धेरै कुरोहरू आदिवासीले आफै उत्पादन गर्छ। तर हाम्रो आदिवासीलाई दर्बिलो अर्थतन्त्रको निम्ति, आत्मनिर्भरताको निम्ति, उत्पादनमा जोडेर समृद्ध आफ्नो जीवन समृद्धिको निम्ति, आदिवासीको समृद्धिको निम्ति के कुरा अगाडि बढिराखेको छौँ भन्ने प्रश्न अझै पनि छन्। यसमा मैले अझै अनुरोध गर्न चाहन्छु, यसलाई वैज्ञानिक ढङ्गले अगाडि बढाउँ, ती उत्पादनहरूलाई थप वैज्ञानिक बनाउँ, थप उद्योगसँग जोडौँ र हाम्रा सम्पूर्ण आदिवासीहरूलाई उद्योगसँग, उत्पादनसँग जोडेर दर्बिलो अर्थतन्त्र निर्माणको निम्ति, समृद्ध निर्माणको निम्ति, आत्मनिर्भरताको निम्ति अझै सशक्त भएर अगाडि बढ्यो भने यसले अझै राम्रो जानेछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।